བཀྲ་ཤིས་བདེ་ལེགས་गुरु, गुरुको आवाज चाहिँ सुनेको छैन।
के दुन्दागी छोदेन दोष लासो गुरु नै म्युट भएछ अहिले।
त्यसले गर्दा।
हो लासो तपाईँहरू सबैलाई
लेख्यम पुला।
के भन्छ अहिले यो ग्याल्से लाग्लेन
त्यसले कसो सँगै हेर्नु।
ग्याल्से लाग्लेनको 37 जिनपुत्रको आचरणको क्लासमा अथवा प्रवचनमा तपाईँहरू सबैलाई स्वागत छ। र आज चाहिँ हामी लगभग अब यो चौथो क्लास हुनुपर्छ है, चौथो क्लास हुनुपर्छ, चौथो एपिसोड है। आज चाहिँ तपाईँहरूलाई मैले श्लोक तपाईँहरू सामु सेयर गरेको छु। हो, यो पाँचौँ र छैटौँ श्लोक यसको व्याख्या गर्नेछु आज। हो, तपाईँहरूले देख्न सकिन्छ है। अब पाँचौँ श्लोकमा के भनेको छ भन्दाखेरि एकदम जीवन उपयोगी उपदेशहरू हो है। तपाईँ हामीले यो उपदेशहरूलाई श्रवण गरेर चिन्तन मनन गरेर जीवनमा आफ्नो व्यवहारमा उतार्न सक्यो भने दुःखबाट हामी पार गर्न सकिन्छ है, दुःखबाट हामी पार हुन सकिन्छ। एकदम जीवयोगी उपयोगी उपदेश हो, हामीले गर्नुपर्ने साधना। अब पाँचौँ उपदेशमा पाँचौँ श्लोकमा के भनेको छ त भन्दाखेरि युल्न्यन पाङबे न्यनमङ रिमगी ठिप भन्नुभएको छ है। नाम्यङ मेबे घेजोर ङाङ्गी फेल रिग्पा दाङबे छोला न्येसे के एम्पा तेम्बा ग्याल्से लाग्लेन हिन भन्नुभएको छ है। अब यो के भन्नुभयो भन्दाखेरि अब हिजो व्याख्या गरेँ नि, अब गाउँमा सधैँ गाउँमा बसिरह्यो भने आफन्त छिमेकी होइन, अब हिजो अस्ति गाउँ चाहिँ त्याग्नुपर्ने धर्म साधना गर्दाखेरि त्यो कुराहरू आएको थियो है। न्याङ्की छोला थेसा छुतर यो ठाए छोला सेताङ मेदर बन लङदोर जेबे तिमुको मोना जुन फाइल पङ्वा क्यासे लाग्लेन हिन भनेर चौथो श्लोकमा व्याख्या भएको थियो है, व्याख्या गरिएको थियो। अब यो चाहिँ अब हामी गाउँ त्यागेर अब कहाँ जानुपर्छ त भन्दाखेरि अनि सुनसान ठाउँ जहाँ चाहिँ तपाईँको मन चाहिँ डिस्टर्ब नहोस् हो, त्यस्तो ठाउँमा जानुपर्छ भन्नुभएको। तपोवन भन्छ नि हामीले, अब सोलिटरी भन्छ इङ्ग्लिसमा है, सोलिटरी हो त्यस्तो ठाउँमा। अब त्यो ठाउँमा गयो भने हामीले के फाइदा छ त भन्दाखेरि यहाँ भनिएको छ युल्न्यन पाङबे न्यमङ रिम्गे ठिप भन्नुभएको छ है। धेदर फाइल ताबु ने न्यम्बा पाङबे एम्बा तेङ्गो ते धे तेम्बे छाङदाङ सो न्यमङ बो नम रिम्गे डिप्जिन जेसुङदो डोबे छुल्टुङ दाबर के वादाङ। अब युल्न्यन पाङबे न्यमङ, युल्न्यन भनेको के हो त भन्दा युल भनेको गाउँ हो नि त, न्यन भनेको नराम्रो गाउँ। अब आफ्नो गाउँ चाहिँ किन नराम्रो भयो त धार्मिक हिसाबले? अब हुनु त अब यो सांसारिक हिसाबले त अब आफ्नो गाउँ प्यारो, आफ्नो गाउँ राम्रो भन्छ नि त, तर धार्मिक दृष्टिकोणमा चाहिँ आफ्नो गाउँ चाहिँ राम्रो होइन अरे धर्म गर्ने मान्छेहरूको लागि। किन भन्दा त्यो गाउँमा बस्यो भने हाम्रो के हुन्छ, आफन्तप्रतिको माया मोह बढेर जान्छ, शत्रुप्रतिको रिस राग बढेर जान्छ। त्यही कारण अनि युल्न्यन भन्नुको कारण त्यो हो। यो भनेको के हो, धार्मिक दृष्टिकोणले। युल भनेको गाउँ हो, न्यन भनेको नराम्रो, पाङबे भनेको त्याग्नाले है। अब हाम्रो मनमा क्लेश, रिस राग, ईर्ष्या राग, घमण्ड, यो पञ्चविषहरू उत्पन्न हुने त्यस्तो खालको गाउँ चाहिँ त्याग्नाले के हुन्छ, न्यनमङ रिम्की ठिप्स भन्नुभएको छ है। न्यनमङ क्लेश, न्यनमङ भन्नु खास मनलाई अशान्ति बनाउने भनेको चाहिँ यो दुईटा शब्दको अर्थ चाहिँ मनलाई अशान्ति बनाउनेलाई, मनलाई अशान्ति बनाउने क्लेशलाई चाहिँ के भन्छ, न्यमङ भन्छ है। युल्न्यन पाङबे न्यमङ रिम्की ठिप्स। अब नराम्रो गाउँ त्याग्नाले के भयो, हाम्रो मनमा भएको नराम्रो सोच विचार, नकारात्मक सोच विचार भन्ने पनि भयो। न्यानमङ भन्नाले क्लेश, क्लेश भन्ने पनि भयो है। हो, अब आफ्नो गाउँ चाहिँ दुष्ट स्थान हो, त्यही कारण युल्नियन भन्नु कारण त्यो हो। गाउँ चाहिँ कसरी दुष्ट स्थान भयो? युल्नियन भन्छ नि दुष्ट स्थान भनेको नि त। अब कसरी आफ्नो गाउँ चाहिँ दुष्ट स्थान भयो त भन्दाखेरि त्यहाँ बस्यो भने चाहिँ हाम्रो मनमा आफन्तप्रतिको माया मोह र दुश्मनप्रतिको रिस राग, रिसहरू, शत्रुप्रतिको रिस चाहिँ अनि बढेर जान्छ। त्यही कारण त्यस्तो गाउँ चाहिँ हामीले त्याग्न सक्यो भने, अब सधैँको लागि त्यागेर सन्यासी भयो भने सबभन्दा राम्रो भयो। त्यो नसकेको खण्डमा पनि केही महिना आफू साधना गर्नुको लागि आफैले समय छुट्याएर चाहिँ अनि केही दिन केही महिना त्यसरी जान सक्यो भने चाहिँ के फाइदा छ त भन्दाखेरि अनि आफ्नो मनमा भएको नकारात्मक सोच विचारहरू है, मनमा आउने क्लेशहरू चाहिँ बिस्तारै बिस्तारै रिम्गी भनेको चाहिँ क्रमशः क्रमशः भन्ने कुरा हो। रिम्गी रिप भनेको चाहिँ अनि हट्दै जाने, कम हुँदै जान्छ भन्नुभएको छ है। त्यस्तो खालको दुष्ट स्थान त्यागियो भने चाहिँ अनि हाम्रो मनमा आउने नकारात्मक सोच विचार, हाम्रो मनमा आउने क्लेशहरू पनि बिस्तारै हट्दै जान्छ, कम हुँदै जान्छ। अब यो दुष्ट स्थान नत्यागियो भने के हुन्छ त भन्दाखेरि अनि त्यो द्वारा हो के हुन्छ, अनि दुश्मनप्रतिको रिस, आफन्तप्रतिको माया मोह होइन, हो त्यसो ढाड सोनम भन्छ नि। लौकिकहरूको काम चाहिँ के हो? दुश्मनलाई हराउने होइन, अनि आफन्तहरूलाई पालन पोषण गर्ने, बालबच्चालाई पालन पोषण गर्ने, अनि बिजनेस, अघि बिजनेस व्यापार गर्नु पर्यो, अघि के गर्नु पर्यो, खेती किसान गर्नु पर्यो। हो, त्यही कारण यसमै जिन्दगी व्यतीत गऱ्यो भने चाहिँ हामीले चाहिँ एक दिन फर्किने बेलामा चाहिँ खाली हात फर्किनुपर्छ भन्ने कारण त्यो रहेछ है। हो, यो न्यान पाङबे न्यानमोङ रिमकी टिप्स। हो, त्यस्तो खालको दुष्ट स्थान। अब दुष्ट स्थान भन्ने कस्तोलाई बुझिन्छ त भन्दाखेरि जहाँ बस्दाखेरि तपाईँको मनमा चाहिँ नकारात्मक सोच विचारहरू धेरै उत्पन्न हुन्छ, हो त्यो ठाउँलाई चाहिँ हामीले के बुझ्नु पर्यो, दुष्ट स्थान। जहाँ बस्दाखेरि तपाईँको मनमा चाहिँ रिस आउँछ, ईर्ष्या आउँछ, डाहा आउँछ, घमण्ड आउँछ र मोहहरू उत्पन्न हुन्छ भने त्यो ठाउँ चाहिँ दुष्ट स्थान हो। त्यही कारण त्यो दुष्ट स्थान त्यागेर हामी जान सक्यो भने चाहिँ बिस्तारै हाम्रो मनमा भएको नकारात्मक सोच विचार, तपाईँको मनमा भएको क्लेश चाहिँ बिस्तारै हट्दै जान्छ अरे, क्रमशः हट्दै जान्छ अरे। अब त्यो क्लेश हट्दै गयो भने के हुन्छ, तपाईँको शील चाहिँ शुद्ध हुँदै जान्छ अरे। हो, त्यस्तो हुन्छ अरे। अब दोस्रोमा के भनेको छ, नाम्याङ मेपे घेचोर ङाङ्गी फेल भन्नुभएको छ है। नाम्याङ मेपे घेचोर ङाङ्गी फेल्स। अब नाम्याङ भनेको के हो? मन विचलित। मन हामी कुनै कुरामा बुलेर बस्छ नि त होइन, कहिलेकाहीँ हाम्रो मन कहाँ कहाँ बुलेर बस्छ नि त, त्यसलाई चाहिँ नाम्याङ भन्छ। मन विचलित नभएपछि, अब गाउँमा बस्यो भने त मन विचलित हुन्छ, किनभने घर घर अब छिमेकीहरू हुन्छ नि, त्यस्तै अब आफन्तहरू दाजुभाइ दिदीबहिनी बालबच्चाहरू देख्दाखेरि चाहिँ के हुन्छ, मन विचलित हुन्छ उनीहरूप्रति। तर यो दुष्ट स्थान त्यागेर कुनै सुनसान ठाउँमा होइन, त्यहाँ गयो भने चाहिँ के हुन्छ, नाम्याङ मेपेस, मन विचलित गर्ने ठाउँ छैन त्यहाँ। अब मन विचलित नभएपछि के हुन्छ, घेचोर्स, कुशल कर्महरू, पुण्यको कामहरू घाङ्गी फेल आफै वृद्धि हुन्छ रे है। दुष्ट स्थान त्यागेर जान सक्यो भने चाहिँ के हुन्छ, त्यहाँ हाम्रो मन विचलित हुँदैन, मन बुलाउने ठाउँ हुँदैन त्यहाँ। त्यहाँ नभएपछि आफ्नो पुण्य चाहिँ बिस्तारै आफै वृद्धि भएर जान्छ भन्नुभएको छ है। नाम्याङ मेपे घेचोर घाङ्गी फेल। नाम्याङ भनेको चाहिँ अब हाम्रो मन कुनै कुरामा भुल्नुलाई नाम्याङ भन्छ। अनि मेपे भनेको नभयो, नहुनाले है, चित्त विचलित नहुनाले। अनि घेचोर भनेको त कुशल कर्म, कुशल कर्म है। ङाङ्गी भनेको आफै, फेल भनेको वृद्धि, वृद्धि हुन्छ भन्ने कुरा हो है। अब के कामको चाहिँ हाम्रो, के काममा चाहिँ हाम्रो मन विचलित हुँदैन भन्दाखेरि यो आफ्नो लागि, अरूको लागि अब बिजनेस व्यापार गर्नुपर्ने, खेतीपाती गर्नुपर्ने होइन, त्यस्तो खालको चाहिँ सोच विचार आउँदैन नि त। अब एकान्तवास गरी गइसकेपछि हामी होइन, सन्यासी लिइसकेपछि अब सधैँ नसके पनि अब हप्ता दिनहरू भयो, ङन्डोको साधना गर्दाखेरि अब लामो ङन्डो गऱ्यो भने 7-8 महिना लाग्छ। अन्त छोटो ङन्डो गऱ्यो भने चाहिँ एक महिनामा पनि अब ङन्डो गर्न सकिन्छ नि। हो, त्यसरी एकान्तवासमा यसरी साधना गऱ्यो भने चाहिँ आफै वृद्धि हुन्छ नि है। हो, त्यो हुने हो। ཡུལ ངན སྤངས་པས ཉོན་མོངས རིམ་གྱིས་འགྲིབ། རྣམ་གཡེང་མེད་པས དགེ་སྦྱོར ངང་གིས་འཕེལ। अब तेस्रो आरम्भमा रिग्पा थाङबे छोला ङेसे के भन्नुभएको छ। अब के भयो? एकान्तवासमा गयो भने हाम्रो मन विचलित भएन। विचलित नभएपछि के भयो? गेजोर पुण्य भने आफै वृद्धि भयो होइन। अब त्यसपछि रिग्पा दाङबे, रिग्पा भन्नु हाम्रो चाहिँ के हो? चित्त। चित्त पनि शुद्ध भयो अरे क्या, धाङबा भन्नु शुद्ध हुनु। चित्त शुद्ध भएपछि के हो? छोला भन्नुको सद्धर्ममा, धर्ममा पनि ङेसे के भनेको विश्वास जाग्छ अरे क्या मनमा। अब एकान्त ठाउँमा गएपछि त्यसो मनमा डिस्टर्ब हुँदैन। मनमा डिस्टर्ब नभएपछि मनमा क्लेश उत्पन्न भएन। मनमा क्लेश उत्पन्न नभएपछि हाम्रो के भयो? हाम्रो चित्त पनि शुद्ध भयो। चित्त शुद्ध भएको कारणले के भयो भने धर्मप्रतिको आस्था, विश्वास पनि उत्पन्न हुन्छ अरे है। रिग्पा थाङबे छोला ङेसे केस। हो, त्यही कारण अब हामी साँच्चैको साधना गर्नेहरूले चाहिँ हो त्यसरी अब सधैँ नसके पनि आफ्नो बालबच्चा हुन्छ, परिवार हुन्छ, तर पनि कहिलेकाहीँ यसरी चाहिँ अब न्युङ्ने एकचोटि बस्ने गुम्बातिर कतै गएर होइन, कतै गएर राम्रो मण्डोहरू साधना गर्न सक्यो भने, त्यसरी जान सक्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो। हो, रिग्पा धाङबे छोला ङेसे के भन्नुभएको छ। अब रिग्पा भनेको चाहिँ हाम्रो चित्त हो। चित्त ज्ञानलाई रिग्पा भन्छ। थाङबे भनेको शुद्ध भएकोले, छोला भनेको धर्ममा, ङेसे भनेको चाहिँ विश्वास हो। निश्चित ज्ञान पनि भन्छ। जस्तै अब हामी बुद्धले व्याख्या गरेको कुरा चाहिँ निश्चित हो, साँच्चैको त्यही हो भनेर हामीले जुन विश्वास गर्छ नि, हो त्यसलाई ङेसे भनिन्छ है। निश्चित ज्ञान भनिन्छ त्यसलाई। निश्चित ज्ञानको उत्पन्न हुन्छ अरे है। निश्चित ज्ञान भन्नु भयो, विश्वास भन्नु भयो है, त्यो एउटै हो। निश्चित ज्ञान अथवा विश्वास ङेसे केस। त्यसकारण एम्बा तेम्बा ख्याल्से लाग्ले निन भन्नुभएको छ। अब एम्बा भनेपछि नि धाउ वा डिङबो वेन ना वेन, एम्बा भनेको के हो? एकान्त ठाउँ, जहाँ चाहिँ भिडभाड हुँदैन, जहाँ चाहिँ मनमा नकारात्मक सोच विचार आउँदैन, त्यो ठाउँ चाहिँ के हो? एम्बा हो। इङ्ग्लिसबाट अब सोलिटरी भन्छ, नेपालीबाट अब तपोवन भन्दछ नि। हो, त्यस्तो ठाउँमा चाहिँ हामी तेम्बा भनेको चाहिँ आश्रित भयो भने, एकान्तवास बस्यो भने है, हो, एकान्तवास बस्नु, सुनसान ठाउँमा गएर यसरी पुण्य वृद्धि गर्नु, कर्मक्लेश, आफ्नो मनको नकारात्मक सोच विचारलाई कम गर्नु चाहिँ के हो त भन्दाखेरि ख्याल्से लाग्लेन हिन्स, जिनपुत्रहरूको चाहिँ साधना हो रे, जिनपुत्रको चाहिँ आचरण हो भनेर भन्नुभएको छ है। ख्याल्से लाग्लेन हिन्स। अब दोदे ज्ञान अलङ्कार བློ་ལྡན་གང་དུ་གྲུབ་པའི་ཡུལ། ལེགས་པར་ངེས་དང་གནས་བཟང་དང་ས་བཟང་བ་དང་གྲོགས་བཟང་དང་རྣལ་འབྱོར་བདེ་བའི་ཡོན་ཏན་ལྡན་ཞེས་བསོད་སྙོམས་སོགས་རྙེད་སླ་བ།
अनि फेरि त्यो ठाउँ पनि नराम्रो हुनसक्छ नि त एकान्त भयो भने। त्यही कारण जुन व्यक्ति चाहिँ साँच्चैको साधना गर्न चाहनुहुन्छ भने पहिला ठाउँ चाहिँ परीक्षण गर्नुपर्छ नि। ठाउँ कस्तो चाहिन्छ त भन्दाखेरि अब राम्रो ठाउँ तीर्थहरू भयो होइन, त्यस्तो त्यस्तो ठाउँहरू तीर्थ जस्तोहरू अलि राम्रो ठाउँहरू होइन, सासङ्वा राम्रो ठाउँ राम्रो साथीहरू चाहिन्छ नि। नजर देवी सोन्यम अब पहिला पहिला अब यो के भन्छ सन्यासीहरूले त अब भिक्षा लिएर चाहिँ साधना गर्नुहुन्थ्यो नि त, माथि गएर अब त सुनसान ठाउँमा साधना गर्यो, अनि त्यो भिक्षा जुन उहाँहरूले खानेकुराहरू के के भिक्षा मागिएको हुन्छ हो त्यो खानेकुराहरू सक्यो भने फेरि गाउँमा झरेर चाहिँ भिक्षा माग्नु पर्यो। हो त्यही कारण भिक्षा माग्नलाई पनि सजिलो हुने ठाउँ र चोरहरूको डर नभएको त्यस ठाउँ चाहिने। कहाँ कहाँ लामाहरू ध्यान बस्दाखेरि चोर आएर त्यो पानी चढाउने भाँडाहरू पुरा चोरेर टाउकोमा पनि त्यो केले हिर्कायो भन्ने घटनाहरू रहेछ नि त। त्यस्तो पनि हुन्छ ठाउँ ठाउँ अनुसार राम्रोसँग परीक्षण गरेर बस्नुपर्छ। अघि सामान केही लगेर जानु भएन है। छोमकुन सोक मेबास चोरहरू डकैतीहरू नभएको राम्रो स्थल भन्नुपर्छ। साचु सोगी नेमी के भए सासमा अब त्यहाँ बस्नको लागि हामीले पानी चाहियो, अनि त्यहाँको पानी त्यहाँको माटोले हामीलाई चाहिँ कुनै प्रकारको रोग नलाउने हो त्यस्तो खालको चाहिँ अनि के भन्छ वातावरण भएको ठाउँमा चाहिँ बस्नुपर्छ है। अनि छुदिनकी टोकसँग यो र धर्म अनुरूप मिल्ने खालको साथीहरू पनि राम्रो भएको। समदिनकी छेर्मा मेबे नाजुर देवी युन्जन देमे नेसुन्दोको। अब समदिनकी छेर्मा भनेको ध्यानको चाहिँ ध्यानको काँडाहरू नभएको ठाउँ, ध्यान साधना गर्ने बेलामा काँडाहरू नघोच्ने ठाउँ भने काँडा भनेको थाहा भयो नि डिस्टर्ब नगर्ने भन्ने कुरा हो। समदिनकी छेर्मा भनेको चाहिँ के हो? छेर्मा भनेको त काँडा हो नि त। तर समदिनकी छेर्मा भन्दाखेरि के बुझ्नुपर्छ भन्दा ध्यान साधना गर्दाखेरि डिस्टर्ब नगर्ने हो त्यस्तो खालको ठाउँ, त्यो ठाउँमा चाहिँ बस्नुपर्छ रे। चेन्जोङमा आचार्य शान्ति देवाले के भन्नुभएको छ? धेदर देला क्यो जे एम्बा लाने खावा के चोदाङ न्यामुङ के दोङबे शिवे नाकी नाङदादु सेसुङ दुची दा नामेगी न्यामिकला क्योवा के दे केने देदाला क्याङरिङदु सिङदे हेन्देन देम्बे एम्बर छेडुम गोबर सुङलास। आचार्य शान्ति देवाले चाहिँ हाम्रो हुन्छ नि सहरभित्र भिडभाड हैन, लडाइँ झगडा, एक आपसमा प्रतिस्पर्धा, ईर्ष्या, डाहा, रिस, त्यस्तो हुने ठाउँ, त्यो प्रति चाहिँ एकदम हामी वैराग्य भएर त्यो गाउँ, त्यो ठाउँ, त्यो मान्छेको भिडभाड हुन्छ नि, हो त्यो ठाउँप्रति चाहिँ हामी वैराग्य भएर मन दुखेर चाहिँ सुनसान ठाउँमा चाहिँ हामीले इच्छा गर्नुपर्छ अरे बस्नको लागि। अब जहाँ चाहिँ विवाद छैन, अब सहर बजारमा बस्यो भने केही कुरा नमिल्ने, केही विवाद होइन, एकअर्काले बिजनेस गर्यो भने ईर्ष्या डाहा, तपाईँले कबाडाको पसल थप्यो भने उतापट्टिको कबाडाको पसलेलाई चाहिँ ईर्ष्या होइन। अब तपाईँले रेस्टुरेन्ट खोल्यो भने उताको रेस्टुरेन्ट मालिकलाई ईर्ष्या छ नि त, गाह्रो छ नि होइन। त्यो कुराहरूबाट चाहिँ मन एकदम थकित भएर यो संसारमा आखिर सबै त्यस्तै रहेछ भन्ने खालको हुन्छ नि, दुःखै दुःख रहेछ भन्ने खालको कुरामा चाहिँ मन एकदम वैराग्य भएर चाहिँ अनि कहिलेकाहीँ यस्तो एकान्तवासहरू बस्न सक्यो भने राम्रो हो भन्ने कुरा। अब जीवनभरै जान सक्यो भने सबभन्दा राम्रो, सबभन्दा उत्तम हो। तर तपाईँ हामीलाई सम्भव छैन त्यो, किन भन्दा अब तपाईँ हामीलाई धेरै कुराको जिम्मेवार हुन्छ नि त, अब घर परिवारको, अब आफ्नो बुवा आमा स्याहार्नु पर्ने यस्तोहरू हुन्छ नि। तर पनि कहिलेकाहीँ चाहिँ आफूले समय निकालेर त्यसरी साधनामा जानुपर्छ भन्ने कुरा हो। अब सुनसान ठाउँमा गएर चाहिँ साधना कसरी गर्ने त भन्दाखेरि अनि एमपे सम्झने, अब सुनसान ठाउँ एकान्तवासको चाहिँ अनि गुणहरूलाई सम्झेर हामीले अनि त्यहाँ गएर हाम्रो मनमा भएको नकारात्मक सोच विचारहरू शान्त पारेर अनि त्यहाँ बोधिचित्तको चाहिँ हामीले अनि भावना गर्नुपर्छ अरे, बोधिचित्तको भावना गर्नुपर्छ अरे। बोधिचित्तको धेरै साधनाहरू छ। सम्पूर्ण प्राणीहरूप्रति चाहिँ माया करुणाको भावना गर्ने, अनि त्यो सँगै अब अरू प्राणीहरूको सबै प्राणीहरूको दुःख आफू लिने, आफ्नो सुख चाहिँ प्राणीहरूलाई चाहिँ व्याप्त गर्ने, बाँड्ने हो, त्यस्तो खालको साधनाहरू छ, हो त्यस्तो गर्न मिल्छ नि।
अब जो जे गुरुले, जो जे पल्दिन आदिश गुरुले के भन्नुभएको छ, तेम्पा माथोबर धुचिन नेबे एम्बे नाठो तेन शेताङ थिचन लमजे ठुतब लेगन देशिन सुङ खोर्यो तेम्बे दुई माइन एम्बा तेम्बे दुई एम्बर देना छेदी ताङ चावा ताङ थेपा पाङसेन छेपा सिन लुप्दे छे छिसेन ग्योबा मेबा चागोयो सुङ लास। अब जो जे पल्दिन आदिशले अब हामी साँच्चै नै साधना गर्ने मान्छेहरू, यो मन चाहिँ विनय गर्न चाहने, यो मनलाई शुद्ध गर्न चाहने मानिसहरूले चाहिँ सुनसान ठाउँमा चाहिँ साधना गर्नुपर्छ। कहिलेसम्म साधना गर्नुपर्छ भने जबसम्म तपाईँको मनमा थिर, एउटा थिर भन्छ नि, माथि चाहिँ साधना गरुन्जेल चाहिँ मनमा रिस पनि आउँदैन, ईर्ष्या पनि आउँदैन, ढाह पनि आउँदैन। तर जब भिडभाडमा पस्छ नि, घरमा आइपुग्छ नि, फेरि तुरुन्तै रिस उठ्छ। त्यसो चाहिँ हुनु भएन अरे कि। माथि साधना गरिसकेपछि मनलाई एकदम थिरमा राखेर जहाँ गए पनि आफ्नो मनलाई चाहिँ थिरमा राख्न सक्ने त्यस्तो खालको थिरता भन्छ नि, हो त्यस्तो खालको थिरता नहुन्जेलसम्म चाहिँ त्यहाँ एकान्तवासमा चाहिँ साधना गर्नुपर्छ भन्नुभएको छ। भ्रमजी ज्ञान दादा निङमेन दिसो सोसो ढुप चाहिँ घेसे नम्बर नाङ्गी लो मा के नाङ्गी लो लोमा के एम्बर जामनिङजी झाङजुको सेमला घोम्बर जावा मा एम्बर सेमजे ngसो फेन्दा दुई माइन। अब जे होस् एकान्तवासमा साधना गर्न सक्यो भने चाहिँ अनि मनको कर्म क्लेशहरू शुद्ध हुन्छ भन्ने कुरा हो, कम हुँदै जान्छ। हो, त्यही कारण चाहिँ आजको यो पाँचौँ श्लोक है, पाँचौँ श्लोकमा चाहिँ अनि तपाईँहरूले थाहा पाउने कुरा युनियन पाङबे न्यामोङ रिम कि फेल्स। अब यो भयो अब साधनामा जाने बेलामा भन्ने कुराहरू। अब सामान्य तयमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब जहाँ चाहिँ तपाईँको मन अशान्ति हुन्छ, जहाँ चाहिँ तपाईँको मनमा चाहिँ यो नकारात्मक सोच विचारहरू धेरै आउँछ भने त्यो ठाउँबाट चाहिँ हामीले केही क्षण त्यो ठाउँमा चाहिँ धेरै नबसेको राम्रो अरे कि भनेको त्यो ठाउँमा धेरै नबस्दा राम्रो भन्ने कुरा हुन्छ नि। अब कोही मान्छे अब जहिले विवाद गरिरहने, जहिले जय झगडा गर्ने, त्यस्तो ठाउँमा बस्यो भने चाहिँ के हुन्छ, हाम्रो पाप वृद्धि भएर जान्छ नि। हाम्रो मनको अब हुनु त कर्म क्लेश उत्पन्न हुनु नै मनमा अशान्ति हुनु हो नि त। रिस, डाहा, ईर्ष्या, घमण्ड, असक्त भन्ने कुराहरू के हो, हाम्रो मनलाई चाहिँ अशान्ति बनाउने तत्त्व हो है, क्लेश हो। हो त्यही कारण अब यसरी साधना गर्ने साधकहरू चाहिँ यसरी दुष्ट स्थान होइन हो, जहाँ चाहिँ मनको नकारात्मक सोच विचारहरू बढेर जान्छ हो, त्यो ठाउँ चाहिँ त्यागेर गयो भने के हुन्छ, सुनसान एकान्तवासमा गयो भने के हुन्छ भन्दाखेरि हाम्रो मनमा भएको अशान्ति, हाम्रो मनमा भएको चाहिँ कर्मक्लेश, हाम्रो मनमा भएको नकारात्मक सोच विचारहरू सबै आफै कम हुँदै जान्छ भन्ने कुरा चाहिँ। नमेङ मेबे घेचोर ङाङ्गी फेल्स, मन चाहिँ कतै विचलित हुँदैन त्यो ठाउँमा गयो भने चाहिँ। अनि मन विचलित नहुनाले के हुन्छ भन्दाखेरि आफ्नो पुण्य पनि आफै वृद्धि भएर जान्छ नि है। घेचोर ङाङ्गी फेल्स। रिग्बा दाङबे चोला न्येसे के। अनि त्यसपछि अब त्यहाँ गएर हाम्रो मनमा नराम्रो कर्म क्लेश पनि उत्पन्न भएन होइन। त्यसपछि अब मन विचलित हुने ठाउँ पनि भएन त्यहाँ। अनि मन विचलित नभएपछि के भयो, मनमा श्रद्धा आस्था भक्ति जाग्यो। त्यो जागेपछि के हुन्छ, हाम्रो पुण्यहरू पनि आफै वृद्धि भएर जान्छ नि। घेचोर ङाङ्गी फेल्स है, रिग्बा दाङबे चोला न्येसे। अब त्यसपछि अब पाप पनि क्रम कम हुँदै गयो होइन, पुण्य पनि वृद्धि हुँदै गएपछि के भयो, हाम्रो चित्तमा त आयो। पानी चाहिँ नहलाइकन राख्यो भने पानी सफा हुन्छ नि त होइन। अब पानी चाहिँ हल्यो भने के हुन्छ, पानी धमिलो हुन्छ, तल फेदमा भएको फोहोर सबै अनि माथि आउँछ। त्यही कारण त्यसरी पानी चाहिँ नहलाइकन राखेको जस्तो त्यो ठाउँमा मनलाई पनि नचलाइकन, मनमा चाहिँ अनि नचाहिँदो सोच विचार आउन नदिइकन, मन चाहिँ कतै विचलित नभइकन त्यसरी राख्यो भने चाहिँ धर्मप्रतिको आस्था धर्मप्रतिको विश्वास पनि जाग्छ भन्ने कुरा है। ङेसे के भन्ने कारण त्यो ङेसे भनेको जब एक प्रकारको विश्वास हो मनमा, पक्कै त्यही हो, बुद्धले भनेको त त्यही हो, पक्कै हो, साँच्चैकै हो भन्ने खालको विश्वास एउटा आउँछ नि मनमा बुद्धको दर्शनप्रति। हो, त्यो चाहिँ के हो? ङेसे भनेको चाहिँ छोए भाषाबाट। अब ङे भनेको निश्चित रूपमा, छे भनेको जानेको, निश्चित रूपमा त्यही हो भनेर बोध गरेको अवस्थाले के भन्छ? ङेसे भन्छ है। के भनेको उत्पन्न हुन्छ भन्ने कुरा। रिक्पा दाङबे छेला ङेसे केस एम्बा तेम्बा क्यासे लाग्ने। त्यसकारण सुनसान ठाउँ एकान्तवास चाहिँ एकान्तवास बस्नु भन्ने कुरा हो। तेम्बा भनेको चाहिँ आश्रित हुनु, एकान्तवासमा आश्रित हुनु, सुनसान ठाउँमा आश्रित हुनु चाहिँ के हो? जिनपुत्रहरूको आचरण हो भन्ने कुरा है। घ्याल्से लाग्ने हिन्स। यो भयो पाँचौँ श्लोक। अब छैटौँ श्लोक छ यहाँ। अब यो शब्दहरू एकदम मार्मिक छ, तितो सत्य भनेको जस्तो हुनु त अब यो प्रकृतिको नियम हो। यो शब्दहरूले साँच्चीकै जुन वास्तविक कुराहरू बताइरहनु भएको छ है, यो तपाईँ हामी सबैले भोगिरहेको कुराहरू हो। अब यहाँ भनेको छ युनरिङ ढोबे झासे सोसोर ढल्स पेपे डुपे नोर्जे शुल्दु लुइस लुइगी ढोङखाङ नाम्से ढोम्बे भोर्स छेदी लोताङ घ्याल्से लाख्लेन हिन भन्नुभएको छ। अब युनरिङ भनेको लामो समय है। अब हाम्रो यो एउटा जीवनको अनित्यको एउटा सन्देश हो, अनित्यको उपदेश हो है। युनरिङ डोबे भनेको लामो समयबाट, लामो समयसम्म सङ्गत गरेको, ढोक्बा भनेको सङ्गत गरेको, झाँसी भनेको साथीहरू, आफन्तहरू एकाएक छुटेर जान्छ अरे है। अब तपाईँको बुवा, तपाईँको आमा, तपाईँको बालबच्चा, तपाईँको श्रीमान होइन, तपाईँको अब एकदम मन मिल्ने साथीहरू पनि एक दिन एकाएक छुटेर जान्छ नि त। यो प्रकृतिको नियम हो, कसैले पनि यसलाई रोक्न सक्दैन। जतिसम्म हाम्रो कर्म रहन्छ तबसम्म सँगै रहन्छ, जब कर्म सकिन्छ हामी छुटिनुपर्छ है। अब जन्मिएर नमरुन्जेलसम्म नछुटिने अब कोही व्यक्तिहरू हुनुहुन्छ, जस्तै अब बुवा आमाहरू भयो, आफ्नो बालबच्चाहरू होइन, अनि साथी इष्टमित्रहरू, तर पनि यो लामो समयसम्म टिक्दैन। सबै सोच्यो भने अब क्षणिक हो नि त, तर पनि ढिलो चाँडो जो भए पनि एक दिन नचाहँदा नचाहँदा हामी सबै छोडेर जानुपर्छ है। त्यही कारण युनरिङ भनेको लामो समयसम्म, ठोकपे भनेको सङ्गत गरेको, साथमा निभाएको, हो झाँसी भनेको अब साथीहरू आफन्तहरू, सोसोहरू भनेको आफै आफै एक दिन के हुन्छ, सोसो ठल भनेको छुटेर जान्छ भनेको, छुट्छ भन्ने कुरा हो है। अनि यहाँ भनेको छ बेपे ढुपे नोर्जे शुद्धु लुस। भेपे भनेको मेहनतले दुःख गरेर, भेपा भन्छ नि हामीले, हाउ बदा पे भेपा, भेपे पे भनेको अब दुःख गरेर, डुबे भनेको कमाएको, दुःख गरेर जम्मा गरेको, दुःख गरेर प्राप्त गरेको, नोर्जे भनेको धनहरू सम्पत्तिहरू, शुद्ध लुई पछाडि छोडेर जानुपर्छ नि। अब मर्ने बेलामा मैले यत्रो पैसा कमाएको छु, मसँग यत्रो सुन गहना छ, त्यो पनि म सँगै लान्छु भन्ने पाएँ त? पाएन नि त होइन। सबै जिन्दगीभरि दुःख गरेर कमाएको धन सम्पत्तिहरू, जिन्दगीभरि दुःख गरेर कमाएको नाम प्रतिष्ठा, जिन्दगीभरि दुःख गरेर जम्मा गरेको सम्पत्तिहरू सबै के हो, छोडेर जानुपर्छ नि।
है। अब हामीले धन सम्पत्ति कमाउँदाखेरि के गर्छ? झुट बोल्नु पर्ने ठाउँमा झुट बोल्छ होइन, मान्छेलाई गरिबहरूलाई हेप्नु पर्ने ठाउँमा हेप्ने, कसैबाट लुट्नु पर्ने ठाउँमा लुट्ने, त्यसरी पाप मात्रै कमाएर हामीले धन सम्पत्ति थुपारिरहेको हुन्छ। सम्पत्ति पायो भने त भयो, जेसुकै होस् भन्ने टाइपको हुन्छ नि मान्छेहरू। त्यस्तो खालको सोचले ए मलाई पैसा पायो भने भयो, पाप त के हो र भन्ने टाइपको, त्यस्तो हिसाबले चाहिँ हामीले सम्पत्ति हुन्छ नि त होइन। मान्छेलाई झुक्याउनु पऱ्यो कि, मान्छेलाई लुट्नु पऱ्यो कि होइन, अब मान्छेलाई हत्या नै गर्नु पऱ्यो कि, मान्छे नभइकन मात्र नभइकन जुन प्राणी भए पनि हत्या गर्नु पऱ्यो कि, जे पनि धन सम्पत्तिको लागि केही पनि फरक पर्दैन त्यो व्यक्तिलाई। तर मरण त निश्चित छ सबैलाई, ढिलो चाँडो सबैले छोडेर जानुहोस् एक दिन होइन। त्यो बेलामा चाहिँ आफ्नो जिन्दगीभरि गरेको पाप कर्महरू सम्झेर चाहिँ अनि के भन्छ, मनले नचाहेर नचाहेर पनि सबै छोडेर जानुपर्छ। त्यस्तो दिन आउँछ है। अब हाम्रो शास्त्रमा के उदाहरण राखेको छ भने मार्गी किन्ने पुत्योम्बा तर भन्नुभएको छ। तपाईँको तातो घिउमा चाहिँ एउटा रौँभित्र पसेको छ भने त्यो रौँ निकाल्दाखेरि के हुन्छ, त्यो रौँ चाहिँ अलग्गै निस्किन्छ नि, त्यो घिउ टाँसेर आउँदैन नि त्यसमा होइन। हो त्यस्तै सबैबाट आफू एक्लै निस्केर जानुपर्छ नि। आफूले जिन्दगीभरि कमाएको साथीहरू इष्टमित्रहरू सबै छुटेर जान्छ। र जिन्दगीभरि दुःख गरेर त्यो धन कमाउनुको लागि हामीले जे पनि गरेको हुन्छ नि मान्छेले, पापको कर्महरू, धन, त्यो धन जम्मा गर्नको लागि जे पनि गरेको हुन्छ, त्यो सबै सम्पत्तिहरू अनि हामी छोडेर एक्लै एउटा बर्दोको यात्रा हुन्छ है, अर्को जुनीको यात्रा हुन्छ, त्यो यात्रा गर्नुपर्छ भन्नुभएको छ। मनले नचाहँदा नचाहँदा पनि सबै छोडेर जानुपर्छ नि है। मनले त कहाँ चाहन्छ त, तर पनि प्रकृतिको नियमले स्वीकार्नुपर्छ, सबै छोडेर जानुपर्छ नि। अब त्यो त उता राख्ने होइन, अब यो त अब आफूले कमाएको भौतिक सम्पत्ति भन्ने कुराहरू, त्यो मित्र साथी भन्ने कुराहरू छुटिन्छ नै। तर जन्मिने बेलामा सँगै ल्याएको हाम्रो यो जुन शरीर छ, मासु रगत यो हड्डीले बनेको शरीर हो, यो शरीर पनि हामीले छोडेर जानुपर्छ नि। त्यही कारण तेस्रो हरफमा भनेको छ यहाँ, लुइगी टोङखाङ नम्से ठोम्बो बोर्स। यो शरीर चाहिँ के हो? हाम्रो यो शरीर पञ्च स्कन्धले बनेको शरीर चाहिँ के हो भन्दाखेरि गेस्ट हाउस, पाहुना घर हो रे। र हाम्रो यो चित्त, हाम्रो यो जुन मन छ, त्यो मन चाहिँ के हो? पाहुना हो रे। यो पाहुना चाहिँ सधैँ यो घरभित्र बसिरहँदैन कि, एक दिन यो पाहुनाले यो घर छोडेर जान्छ। तपाईँको घरमा पाहुना आएको छ भने पाहुना सधैँ सधैँ बसिरहँदैन, उसले जानुपर्छ, ढिलो जानु। हो त्यस्तै यो शरीर चाहिँ के हो? गेस्ट हाउस भन्छ नि हामीले इङ्ग्लिसमा, गेस्ट हाउस, पाहुनाको घर हो रे। यो हाम्रो मन चाहिँ के हो? पाहुना हो रे। त्यही कारण यो पाहुना रूपी यो मनले पनि यो पाहुना घर रूपी यो शरीरलाई ढिलो चाँडो एक दिन छोडेर जान्छ रे है। लुइके टङ्काङ नम्से ठम्बो बोर्स। त्यही कारण यो कुराहरू, यो तथ्यहरूलाई चाहिँ स्मरण गरेर है, आखिर यस्तो रहेछ नि जीवन भन्ने कुरा त है। जस्तै इष्टमित्र साथीभाइ आफन्त भए पनि एक दिन छोडेर जाने रहेछ। अब जिन्दगीभरि हामीले के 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 गरेर कमाएको हुँदैन मान्छेहरूले, रगत पसिना गरेर कमाएको हुन्छ, कसैले अब लुटेर छल कपट गरेर कमाएको हुन्छ, त्यो सबै सम्पत्तिहरू सबै छोडेर जानुपर्ने रहेछ। र यो अब पाहुना घर रूपी यो शरीरमा आएको यो चित्त, पाहुना रूपी यो चित्तले पनि यो पाहुना घर छोडेर जाने रहेछ, एक दिन यो शरीरलाई छोडेर जाने रहेछ। हो यो कुराहरू, यो तथ्यहरूलाई चाहिँ स्मरण गरेर चाहिँ ओहो नचाहिँदो काममा किन समय बर्बाद गरेँ होला म भन्ने खालको सोच विचार चाहिँ बनाउनु पर्छ रे। नचाहिँदो अब हुन्छ नि लौकिक काम, अब खालि दान बन्यो, खालि बिजनेस व्यापार बन्यो, खालि अब दुश्मनलाई कसरी हराउने, यो गृहस्थीहरूको काम चाहिँ के हो? हाम्रो छेउभित्र भनेको अनुसार ठादुल न्यान ग्योङ छोङ सोनाम रे के है। दुश्मनले कसरी हुन्छ दुश्मनलाई हराउने, कसरी हुन्छ आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनी आफ्नो बालबच्चाहरूलाई पालन पोषण गर्ने र अघि बिजनेस गर्नु पर्यो, अघि खेती किसान गर्नु पर्यो हो यो। त्यही कारण यो क्षणिकको अब यो जुन एक जुनीलाई बाँचुन्जेलसम्म मात्रै काम लाग्ने कुरामा चाहिँ मन बुलेर आफ्नो अमूल्य जीवन चाहिँ खेर फाल्नु हुँदैन भन्ने कुरा रहेछ है। याङ दोले सूत्रमा सेसुम मेता टङ्गे टेन्दाङटा टोवे केचिङ गर्ला तादाङ छुङ्स। यो तीन लोक है, सेवा सुम भनेको तीन लोक, होक लुई सेवा तलमुनि नाक लोक, बर मी सेवा बिचमा मनुष्य लोक, तेङ लाई सेवा भन्छ माथि चाहिँ देवलोक। यो तीन लोक पनि के हो? अनित्य हो रे। उदाहरण राख्यो भने चाहिँ शरद ऋतुको चाहिँ आकाशको बादल जस्तो हो रे क्या। त्यो समयको आकाशको बादलहरू एकछिन पनि बस्दैन, अहिले यहाँ बादल देख्छ एकछिनमा हराइसकेको हुन्छ हो। त्यही कारण के चाहिँ गर्ला तादाउँछु र प्राणीहरू मरेको जन्मेको त्यो हेर न, त्योबाट थाहा हुन्छ कति अनित्य रहेछ यो जीवन भनेर यसरी व्याख्या गर्नुभएको छ है। त्यसुन्दु केरवले त्यस्तै गरेर अब बुद्धको जातक कथाहरूभित्र पनि के भन्नुभएको छ त भन्दाखेरि थाङबो ङल्दु सुबे नुमोने तेने सुङदे छिक्तेन दिदाने लामदु सुङने लामसे मागोलबर छिदा ढुङदु देने न्यावर ढोस। जहिले तपाईँको मन, तपाईँको यो चित्त चाहिँ जहिले आमाको गर्भमा प्रवेश गर्यो ओ त्यो दिनबाट जहिले तपाईँको यो चित्त चाहिँ आमाको गर्भमा प्रवेश गरेर एउटा सानो शरीर बन्छ पहिला सुरुमा है। हो त्यो शरीर बन्न सुरु भएको त्यो दिनबाट चाहिँ के हुन्छ, मरण चाहिँ नजिक नजिक हुँदै जान्छ आज भोलि भन्दै हो। त्यही कारण छिदा न्याबर ढोस। अब हामीले बर्थडे मनाउँछ, लोसार भन्छ, नाचगान गर्छ, खुब रमाइलो गर्छ नि त। खास सोच्यो भने त्यसो गर्नुपर्ने कारण छैन रहेछ नि त। हाम्रो त आयु घटिरहेको छ, वर्ष नयाँ वर्ष आयो कि हाम्रो आयु घट्दै जान्छ, एक एक वर्षमा एउटा एउटा आयु, एक एक वर्षको आयु घट्दै जान्छ। हो त्यो कुरा चाहिँ हामीले बुझिरहेको हुँदैन है। त्यही कारण अब हामीले चाहिँ अनित्यको भावना गर्नुपर्छ अरे। अनित्यको भावना कसरी गर्ने त भन्दाखेरि थोमर के चाहिँ तम्जे थर छिवाले मादेवे छिवा डेम्बा कोम्बर चाहोस्। अब जन्मेको जति जो जन्मे पनि मरणबाट चाहिँ कोही पनि छुटकारा छैन, सबै ढिलो जानु मरेर जानुपर्छ। त्यही कारण यसमा चाहिँ हामीले भावना गर्नुपर्छ रे। अब यो भावना गर्ने तरिकाहरू तीन प्रकारको तरिकाहरू यहाँ व्याख्या गर्नुभएको छ। चावा सुम घु भन्नुभएको छ है। मूल तीनवटा र नौवटा कारणहरूले पनि, नौवटा कारणले पनि हामी चाहिँ अनित्यको भावना गर्नुपर्छ नि। थाक जेबा सुम्नी गर्ने घोम्बाले चावा सुम्ने मूल तीनवटा कुराले हामी गर्नुपर्छ भने नेभर सेवा जसरी भए पनि हामी चाहिँ मर्नुपर्छ भन्ने कुरा चाहिँ अनि हामीले सम्झिनुपर्छ, भावना गर्नुपर्छ। नाम चाहिँ हामी अब मर्नु त मर्नुपर्छ, तर कहिले मर्छ त्यो मर्ने दिन चाहिँ निश्चित छैन है। आज पनि मर्नु सक्छ, अहिले पनि मर्नु सक्छ होइन, अहिले खाँदा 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 खाँदै पनि मर्नु सक्छ। अब आज बेलुका आनन्दले ओछ्यानमा सुत्यो, भोलि बिहान नउठ्नु पनि सक्छ। अब यो संसारमा राति सुतेर बिहान नउठ्ने मान्छेहरू पनि टन्नै छ। त्यही कारण मरण निश्चित छ, कहिले मर्छ त्यो दिन चाहिँ निश्चित छैन। अनि छिचे छेमिन चिक्याङ मिफेम्बा समूह, अब मर्ने बेलामा चाहिँ धर्म बाहेक अरू कुनैले पनि केही फाइदा गर्दैन भन्ने कुरा चाहिँ हामीले सम्झिनुपर्छ रे। र मरण निश्चितमा पनि अब हामीले मरण निश्चितलाई कसरी भावना गर्ने, यसलाई पनि तीनवटा कुरामा विभाजन गरेर भावना गर्ने तरिकाहरू यहाँ व्याख्या गर्नुभएको छ। भाङ्बो लङ्गर मासिवा लिपा मेपास कसरी भावना गर्ने भन्दाखेरि अहिलेसम्म नमरेर बाँचेको मान्छे चाहिँ कोही पनि छैन। पहिलादेखि अहिलेसम्म होइन, हेऱ्यो इतिहासमा हेऱ्यो भने सबै मरेको छ, त्यो कुरा सम्झिनुपर्छ नि। लुइ दुजे इम्बा, यो शरीर पनि के हो, संस्कार भएको है। के चाहिँ जेबा त के सुम, र हाम्रो आयु चाहिँ छन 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 छनमा घटेर गइरहेको। यो तिनवटा कारणले पनि अनि मरण निश्चित भएको भावना गर्नुपर्छ नि हामीले। यो तिनवटा कारणले पनि मरण चाहिँ निश्चित भएको भावना गर्नु पर्यो। अब दोस्रोमा कहिले मर्छ निश्चित छैन है, त्यो चाहिँ कसरी भावना गर्ने? यो तिनवटा कुरामा विभाजन, तिनवटा कारणले पनि हामी के हो कहिले मर्छ निश्चित छैन भन्ने कुरा चाहिँ हामीले भावना गर्नुपर्छ। यहाँ भनिएको छ छेला नेबा मेबास, हाम्रो आयुमा चाहिँ कुनै निश्चित छैन। लुइला निङबो, यो शरीरलाई पनि के हो, यो शरीरमा पनि कुनै सार छैन रे। छिवेकेन माङवा, अब हाम्रो शास्त्रहरूमा भनेको छ नि, बाँच्ने आधारभन्दा पनि मर्ने कारणहरू धेरै छ अरे कि। अब हामीले बाँच्ने आधारमा के राख्छ? खानेकुरा राख्छ, एउटा लुगा कपडा राख्छ, एउटा औषधि राख्छ नि त। तर त्यही खानेकुरा चाहिँ हाम्रो के हो, फुड पोइजन भएर मर्ने पनि छ। त्यही खानेकुरा चाहिँ अत्याधिक खाएर जरापखाला लागेर मर्ने पनि छ है। त्यसै गरेर लुगा, अब लुगाले त हामीले राम्रो गर्छ, हाम्रो बाँच्ने आधार हो भन्ने सोच्छ नि, तर त्यही लुगाको कारणले बालबच्चाहरू निसासिएर मर्ने पनि छ। हुन्छ नि, हामीले त माया गरेर छोपेर राखेको हुन्छ सानो बच्चालाई, तर त्यही लुगाको कारणले निसासिएर मर्ने पनि छ। अब औषधि त बाँच्ने आधार हो, तर त्यही औषधि उल्टा भएर मर्ने धेरै कारणहरू पनि छ। त्यही कारण बाँच्ने आधारभन्दा मर्ने कारणहरू धेरै छ। त्यसरी पनि हामीले भावना गर्नुपर्छ। अब यो भयो दोस्रो। अब तेस्रोमा सुम्बालाङ न्यासिकी मिफेन्स, मर्ने बेलामा धर्म बाहेक अरू कुनै कुराले काम लाग्दैन भने हामी अघि तेस्रो नम्बरमा त्यो कारण पनि तिनवटा कारण छ नि। किन भन्दाखेरि मर्ने बेलामा आफन्त दाजुभाइ दिदीबहिनी इष्टमित्र आफ्नो बालबच्चा कसैले पनि केही गर्न सक्दैन, कसैले पनि फाइदा गर्न सक्दैन, हामीलाई केही गर्न सक्दैन। सेनोर गिम्बित तपाईँसँग भएको मिठो मिठो खानेकुरा जे भए पनि त्यसले पनि तपाईँहरूको मर्ने समयमा केही पनि काम लाग्दैन। नोर गिम्बी तपाईँसँग भएको धन सम्पत्तिहरू त्यसले पनि मर्ने बेलामा केही काम लाग्दैन तपाईँहरूलाई। राङ्गी लुगी ग्याङ मिफाम, र आफ्नै शरीरले पनि केही काम गर्न सक्दैन अरे त्यो मरणको क्षणमा है। हो, यो तिनवटा कारणले पनि मरण निश्चित भएको र मर्ने बेलामा चाहिँ धर्म बाहेक अरू कुनै कुरा चाहिँ काम नलाग्ने। हामीले चाहिने भनेको मर्ने बेलामा काम गर्ने भनेको धर्मले मात्रै गर्छ भन्ने कुरा चाहिँ मनमा राख्नुपर्छ है। देना नेबर छिवे छिगर फेङ्गे छो डुबो थाक छे नम्चे छा मेबे छो धादा ने डुबगो पर थाक छे छेमेन चाहिँ यहाँ मेफेमे छो खन डुबगो पर थाक छे। अब हामीले के चाहिँ निश्चित गर्नु पर्यो त भन्दाखेरि जसरी भए पनि हामी एक दिन मर्ने रहेछ, ढिलो चाँडो जसरी भए पनि मर्ने रहेछ। त्यही कारण मर्ने बेलामा काम लाग्ने, मरेर गएपछि काम लाग्ने खालको धर्म चाहिँ साधना गर्नुपर्ने रहेछ, धर्मको चाहिँ अभ्यास गर्नुपर्ने रहेछ, पुण्य सञ्चय गर्नुपर्ने रहेछ भनेर चाहिँ आजबाट नै बाचा गर्नुपर्छ नि। नम्ची छ मेबे छु दादा नै डुबको त फेरि के गर्छ, ठिक छ म धर्म त गर्छु तर भोलि गर्छु पर्सि गर्छु, आज अलि फुर्सद छैन भनेर बस्छन् हामी। त्यो पनि गर्नु हुँदैन कि। धर्मको काममा कहिले पनि भोलि गर्छु पर्सि गर्छु भनेर त्यो समय लम्ब्याउनु हुँदैन अरे। त्यही कारण कहिले मर्छ निश्चित छैन, त्यही कारण धर्म चाहिँ म अहिलेबाट नै गर्छु भन्ने खालको त्यस्तो सोच विचार बनाएर त्यस्तो खालको चाहिँ भाषाहरू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ। नाम्ची छामेबे छे धदा नै ठोक थाक्चेस, कहिले मर्छ निश्चित छैन, त्यही कारण धर्म चाहिँ अहिलेबाटै गर्छु भन्ने खालको त्यस्तो खालको सोच विचार चाहिँ लिनुपर्छ। छेमिन चाहिँ यहाँ मिफेमे छे खन ढुक्क थाक्छ। अब तेस्रोमा के बाचा गर्नुपर्छ भन्दाखेरि अधर्मले पाप कर्मले चाहिँ केही पनि फाइदा छैन, त्यही कारण आजको दिनबाट म धर्म मात्रै गर्छु, पाप भन्ने खालको त्यस्तो खालको चाहिँ बाचा चाहिँ गर्नुपर्छ रे। चेन्जुले थाम्जे बोर्दे छागो भन्से छिवा मागम्बे नेबा दङ दोले सिंहमोवा थाम्जे के नानी तेङ्गी लोक छो सेसो ते गुम्बे फे माङ्होस्। त्यही कारण अनित्यको भावना, कहिले मर्छ थाहा छैन, एक दिन मर्नु त मर्नुपर्छ निश्चित रूपमा। मर्ने बेलामा चाहिँ धर्म बाहेक अरू केही पनि काम छैन रहेछ। जिन्दगीभरि थुपारेको सम्पत्ति पनि छोडेर जानुपर्ने रहेछ। आफन्त इष्टमित्र बालबच्चा भएर पनि काम केही छैन रहेछ। आखिर हामीले लाने भनेको धर्म नै रहेछ भन्ने खालको सोच विचार लिएर चाहिँ आजको दिनबाट म चाहिँ पुण्यमा अग्रसर हुन्छु, बेफाइदाको कुरामा म समय बर्बाद गर्दिनँ, धर्म पुण्य गर्छु भन्ने खालको सोच विचार नै आज पनि उत्पन्न गराउनुपर्छ नि। अब डोम गुरुले के भन्नुभएको छ? छे मिन्दाबाट नाङसामकी लोक दाङ टा खो के चम्निने छिकबे छुचन हिन भन्नुभएको छ। जीवन चाहिँ अनित्य हो। नाङसामकी लोक भनेको बिजुली चम्कीको जस्तो हो, अहिले छ अहिले छैन है। खो के चम्निने छिकबे छुचन, ऊ जन्मेको दिनबाट नै एक दिन नष्ट हुने निश्चित हो अरे। अब त्यही हो नि, एउटा कम्पनीबाट एउटा सामान निकाल्यो नि त होइन, त्यो सामान निकालेपछि त्यो सामान कुन बेला खतम हुन्छ ग्यारेन्टी छैन नि त। हो त्यस्तै हामी पनि आमाको पेट गर्भबाट निस्केको अब एउटा त्यो हो नि त, मानिस हो। त्यो पनि कुन बेला नष्ट हुन्छ, कुन बेला त्यो हुन्छ, कुनै कुराको निश्चित छैन अरे। हो त्यस्तो कुराहरू तपाईँहरूले भावना गर्नु पर्यो। हो मर्नुपर्छ, कहिले मर्छ निश्चित छैन, किन बेकारको पापहरू गरेर बस्ने त। बरु अलिकति पुण्य गरौँ न, कसैलाई मन नदुखाउँ, कसैसँग झैझगडा नगरौँ होइन, कसैलाई नराम्रो नभनौँ भन्ने खालको अगाडि गयो भने चाहिँ राम्रो हुन्छ जीवनमा। अब इतिहासमा हेर्ने भने धेरै छ गुरुहरू त्यसरी साधना गर्ने गुरुहरू है, अनित्यको भावना गर्ने, अनित्यको साधना गर्ने गुरुहरू। चेङ्गावे धनङ मिताक्पा थुन्रे मागोमना देइ निमो ཚེ འདི བར འགྲོ གསུངས། ཁ་རག་པའི མི་འཆི་སྡོད་པའི ས་ཕྱོགས མེད། འཆི་ཉེན་དེའང མྱུར་དུ་འཆི། འཆི་ལ་འཇིགས་ཀྱང་མི་ཕན་གྱི། ལོང་མེད་རྒྱུད་ལ་བསྟེན་ཅིག་ཨང་། खराक्पा गुरुले के भन्नु, मिछि देवे साचौँ मेस, नमरेर बस्ने जग्गा कहीँ पनि छैन अरे। मिछि देवे साचौँ मेस। तपाईँले फलामको बाक्सा बनाएर कुनै प्वाल नभएको ठुलो बाक्सा बनाएर केही छिर्न नसक्ने त्यो बाक्साभित्र लुकेर बस्यो भने एक दिन मर्छ तपाईँ। र यो संसारमा भएको सबैभन्दा के भन्छ अब शक्तिशाली सेक्युरिटीहरू सेनापतिहरू ल्याएर वरिपरि घेरेर राखे पनि हामी बाँच्न सक्दैनौँ। मर्ने टाइममा हामी जसले पनि मर्छ। हो त्यही कारण मर्दाखेरि फाइदा चाहिँ केले गर्छ? धर्मले मात्रै गर्छ, आफूले गरेको राम्रो कर्मले मात्रै गर्छ। त्यही कारण के भन्छ, लोङमे युला तेन्जिङ आङ, हामी आनन्द फुर्सद भएको जस्तो बसिरहेको छ नि त। हो त्यसरी बस्नु हुँदैन, मसँग फुर्सद छैन, कहिले मर्छ निश्चित छैन, म अहिले छिट्टै धर्म गर्छु, म यसरी समय बर्बाद गर्दिनँ भन्ने खालको सोच विचार लिएर चाहिँ अगाडि बढ्नुपर्छ है। अब ढाक्यापा गुरुले के भन्नुभएको छ? ཚེ་འདི་ཀུན་ནས་བླངས་པའི་འབད་རྩོལ་ཇི་སྙེད་བྱས་ཀྱང་འཆི་བའི་ནངས་པར་བྲན་མོ་ལག་པ་སྟོང་པར་བྲོས་དགོས་པ་ཡིན། དེས་ན་འཆི་བའི་སྔས་སུ་བཅུག་ལ། ཚེ་འདི་རྣམ་རྟོག་དང་མ་འདྲེས་པའི་གསུངས། ཚེ་འདི་ཀུན་ནས་བླངས་པའི་འབད་རྩོལ་ཇི་སྙེད་བྱས་ཀྱང་འཆི་བའི་ནངས་པར་བྲན་མོ་ལག་པ་སྟོང་པར་བྲོས་དགོས་པ་ཡིན། यो जुनीमा हामीले यो जुनीको लागि सोचेर जति दुःख मेहनत गरे पनि, जति सम्पत्ति थुपारे पनि, जति नाम कमाए पनि भोलि मरेको दिनमा चाहिँ खाली हात जानुपर्छ कि। त्यसकारण मरण चाहिँ आफ्नो सिरानीमा राखेर अनि आफ्नो सधैँ मरण भन्नुको एक दिन मर्छ भन्ने खालको सोच विचार चाहिँ आफ्नो सिरानीमा राखेर चाहिँ अनि यही जुनीमा चाहिँ अनि नराम्रो विकल्पसँग नमिसिएको शुद्ध धर्म चाहिँ अभ्यास गरेर भन्नुपर्छ है। अब अनित्यको भावना गऱ्यो भने के फाइदा छ त भन्दाखेरि एक दिन मर्नुपर्छ, अब जहिले कहिले मर्छ निश्चित छैन, मर्न त निश्चित रूपमा मर्छ। अहिले हेऱ्यो भने नमरेको मान्छे त कोही पनि छैन। अहिलेसम्म हेऱ्यो भने तपाईँको गाउँ, तपाईँको टोल होइन, तपाईँ जन्मेको दिनबाट अहिलेसम्म कल्पना गर्नु त आफूले चिनेको मान्छेहरू कतिजना मरेर गइसक्यो। यसो औँलामा गर्नु न बेलुका सुतेको बेलामा है, बिहान उठ्ने बेलामा पनि गर्नु, कतिजना मरेर गयो। त्यो सबै मान्छेहरू बुढो भएर मात्रै मरेको छ कि सानो सानो उमेरको मान्छे पनि मरेर गयो? हो, त्यो कुराहरूलाई कल्पना गर्दाखेरि ओहो आफू पनि त जानुपर्ने रहेछ। अब हामी के हुन्छ, अरू मान्छे मरेको देख्यो भने ओहो भनेर चाहिँ अलिकति मनमा वैराग्य आउँछ, तर त्यो पनि केही क्षणिक मात्रै हो, केही दिन पछाडि सबै भुलिसक्छ हामी। त्यही कारण जति यो दुनियाँमा जति कमाए पनि जाने बेलामा खाली हात हो है। त्यही कारण अहिलेबाट नै मरणबाट डराउनुपर्छ हामी। कामापे गुरुले के भन्नुहुन्छ, धदा छिवा जिबा सिक्यो छिगर माछेवा सिक्यो भने भगवत त्यसले धन्य धदा मिजिक छिगर ठाङला सेमो देख। खास गरेर चाहिँ हामीलाई के चाहिने कुरा चाहिँ के हो भन्दा मरणदेखि डराउनु पर्ने हो। मरणदेखि डर लागेर चाहिँ मर्दाखेरि पछुतो नहुने काम चाहिँ गर्नुपर्ने हो क्या हामी। तर हामीले ठ्याक्कै त्यसको विपरीत गरिरहेको छ अरे। तर हामीले के गरिरहेको छ, अहिले चाहिँ डराउँदैन, पुरा आनन्द गरेर बस्छ। तर जब मरणको समय आइपुग्छ त्यो बेलामा चाहिँ छातीमा पुरा नङले चिथोरेर चाहिँ चिच्याउँदै मर्छ अरे कि। हो, त्यस्तो हुन्छ है। अब त्यही कारण अनित्यको भावना गर्नुपर्छ। अनित्यको भावना गऱ्यो भने के हुन्छ भन्दाखेरि सुरुमा धर्ममा प्रवेश गर्ने ढोका हुन्छ अरे अनित्यको भावना गऱ्यो भने। र बिचमा धर्ममा मेहनत गर्ने मेहनत आउँछ अरे हाम्रो मनमा। र अन्तमा गएर प्रभास्वर र अनि के भन्छ धर्मकाया प्राप्त हुने चाहिँ साथी भन्छ अरे अनित्यको भावना गऱ्यो भने। हो, त्यसकारण सबभन्दा महत्त्वपूर्ण चाहिँ अब मर्दाखेरि पछुतो नहुने काम, मर्दाखेरि चाहिँ ढुक्कै हिसाबले चाहिँ जान सक्ने त्यस्तो काम चाहिँ गर्नु पर्यो। त्यही कारण अब आचार्य के भन्छ मुल्चु थोमे गुरुले भन्नुभएको कारण पनि यसको अर्थ, यसको सारांश पनि त्यही हो है। योनरिङ डोबे चासे सोसो टल, लामो समयबाट सङ्गत गरेको आफन्त इष्टमित्र साथीहरू पनि एकाएक छुटेर जान्छ अरे। भेपे टुपे नोजे सुल्दुली, एकदम जिन्दगीभरि दुःख मेहनत गरेर कमाएको थुपारेको सम्पत्तिहरू पनि सबै पछाडि सुल्दुली भनेको तपाईँ गइसके पनि त्यो बसिरहन्छ नि त, छोडेर गएको जान्छ भन्ने कुरा हो सुल्दुली है। जिन्दगीभरि दुःख मेहनत गरेर हैन पापको ठाउँमा पाप गरेर कमाएको सम्पत्तिहरू पनि सबै धन सम्पत्तिहरू सबै हैन छोडेर पछाडि छोडेर जान्छ नि। लुइकी टोङखाङ नम्से ठोम्बे पोर्स, यो पाहुना घर रूपी गेस्ट हाउस रूपी अनि यो शरीरलाई पनि पाहुना रूपी गेस्ट रूपी यो चित्तले अनि छोडेर जान्छ अरे। लुइकी टोङखाङ नम्से ठोम्बे पोर्स, मान्छेहरू मऱ्यो भन्छन् के हो भने यो शरीरलाई चाहिँ अनि मनले चित्तले छोडेर गएको हो खास। यो शरीर र यो हाम्रो मन चाहिँ सम्बन्ध हो नि, यो शरीर चल्छ, एउटा के भन्छ सजीव वस्तु हो। जब यो मन र यो शरीरको सम्बन्ध छुट्छ नि त्यो बेला शरीर के भयो, निर्जीव भयो। त्यसलाई पोल्दैन के हुँदैन, आगोमा पोल्दाखेरि के आयो पोल्यो भन्छ त भन्दैन, किनभने त्यसमा चित्त छैन, मनले साथ छोडिसक्यो। त्यही कारण पाहुना घर रूपी गेस्ट हाउस रूपी यो पाहुना घरलाई पनि अनि पाहुना रूपी यो चित्तले छोडेर जान्छ अरे है। नप्से टम्बो पर्छ सेती लियो तङ ग्यासे लाने। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो जुनीप्रतिको माया, एकदमै माया मोह चाहिँ कम गर्नु पर्यो अरे। अब हामीले जहिले पनि यो जुनीकै लागि मात्रै सोचेर हिँडिरहेको हुन्छ नि त, यो जुनीमै सोचेर हिँडिरहेको हुन्छ, त्यो चाहिँ अनि मनबाट त्यागेर वैराग्य भएर चाहिँ पछिको जुनीको लागि सोचेर, यो जुनी भन्दा पनि पछिको जुनीहरू महत्त्वपूर्ण सोचेर, यो जुनी भनेको त एउटा जुनी हो, पहिला जुनीको कर्मले डोराइसक्यो, अब थाहा छैन। तर यो पछिको जुनीहरूमा हामी चाहिँ जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्दैन तबसम्म हामीले निरन्तर जुनी लिइरहनुपर्छ।
त्यही कारण यो जुनीभन्दा पनि पछिको जुनीहरू महत्त्वपूर्ण सम्झेर चाहिँ होइन पुण्य आर्जन गर्ने कसरी हुन्छ अब दिनदिनै आफ्नो पापहरू कम गर्दै जाने होइन, हो त्यस्तो चाहिँ गर्नुपर्छ। मेन अब आजको उपदेश भनेको पनि त्यही हो है। सेती ल्योताङ, यो जुनीप्रतिको माया मोह त्याग्ने भनेको कुरा हो। यो ल्योताङ, ल्यो भनेको माया मोह त्याग्ने, ताङ हो। यो जुनीप्रतिको माया मोह त्याग्नु चाहिँ के हो? जिनपुत्रको आचरण हो रे है, क्या चाहिँ लाग्ने हिन् भन्नुको चाहिँ। र अब आज यति नै होला, टाइम पनि निकै गइसकेको छ है। आज दुईवटा श्लोक व्याख्या गरेको छु अनितिको बारेमा र सुनसान तपोवनमा अब हामीले साधनाको लागि गयो भने के फाइदा छ हो त्यसको बारेमा। यति नै होला। केही प्रश्न छ तपाईँहरूको मनमा?
मे
हो ल ल, नभए हामी भोलि भेटौँला फेरि क्लासमा।
लसो तुझे।
ल ल, सबैजना हवस्, सम्झना।
Tujiche Khenpo.
Tuche, tujiche,
Tujiche.
हो ल ल
yola tashi dile, tashi dile, tashi
ल,
Good.
go, sunja nango.
हो ल ल।
Tujiche Khenpo la.
हो सोनाम दि थम्जे सिबा न्ye थम्ने न्यबे नाम फम्जे सिङ केगा ना छिम बालुङ सिबे सोले डोनाम डोलो बरे शो। हो ल, भोलि भेटौँला है क्लासमा।
Yes.
Yes.
So.
Tashi.
Oh yes.